जेनजी वार्ता टोलीले राष्ट्रपतिलाई बुझायो 8 बुँदे माग। सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी गैरकानुनी सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने प्रस्ताव। भदौ 23 र 24 को आन्दोलनमा सहभागीलाई अभियोजन नगर्न र उनीहरूलाई सुरक्षा प्रदान गर्न राष्ट्रपति समक्ष जेनजी समूहको माग। निजामती कर्मचारीलाई जनउत्तरदायी बनाउने, संवैधानिक आयोगलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्ने र प्रत्यक्ष कार्यकारी प्रणाली लागू गरी प्रधानमन्त्री मुख्यमन्त्रीको कार्यकाल दुई कार्यकालमा सीमित गर्नुपर्ने जेनजी समूहको माग। विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न माग लिएर निर्वाचन आयोग पुगे जेनजी अभियन्ता। सर्वोच्च अदालतले जारी गरेको आदेश अनुसार विदेशमा रहेका नागरिकहरूलाई आउँदो निर्वाचनमा सहभागी हुने वातावरण मिलाउन अनुरोध। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की, सरकारका मन्त्रीहरू र राजनीतिक दलसँग आज छलफल गर्दै राष्ट्रपति पौडेलले सरकार र सबै राजनीतिक दलहरूसँग निर्वाचनबारे छलफल गर्ने। पहिलो पटक दलहरूसँग संवादमा बस्दै प्रधानमन्त्री सुशीला कार्की शीर्ष नेताहरूलाई छैन निम्तो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार दलका प्रमुख नेताहरू नभएर दोस्रो तहका नेता मात्र उपस्थित। नेपाली काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र सचिव वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डीपी अर्याल, सहमहामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेन्द्र शाही र मिना लामा, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल बैठकमा सहभागी। जनता समाजवादी पार्टीबाट रेणु यादव, जनमत पार्टीबाट डाक्टर चन्द्रकान्त राउत र डाक्टर जयकुमार राउत, लोकतान्त्रिक समाजवादी पार्टीबाट ज्ञानेन्द्र झा र सर्वेन्द्रनाथ शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र नेपाल मजदुर किसान पार्टीबाट सुनिल प्रजापति सहभागी। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक भए रमेश लेखक, प्रतिशोध नराख्न आग्रह। प्रधानमन्त्री र मैले गोली चलाउन आदेश दिएका थिएनौ भन्दै रमेश लेखकको बचाउ। ओली लेखक विरुद्धको जाहेरी फिर्ता आएपछि दबावमा प्रहरी दर्ता गर्ने कि नगर्ने अलमलमा। जाँचबुझ आयोग भन्छ प्रतिवेदन कुर्न नपर्ने, प्रहरी भन्छ सरकारी वकिलसँग राय लिन्छौँ। भदौ 24 को आगजनी, प्रहरी हत्या र लुटपाटमा बालेन सहित कलाकार र कन्टेन्ट क्रिएटरहरू विरुद्ध किटानी जाहेरी। जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काएको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको जाहेरीमा उल्लेख। काठमाडौँमा र्याली प्रदर्शन जस्ता कार्यक्रम गर्न कसैलाई पनि स्वीकृति नदिने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय। युवा संघले भोलि र्याली निकाल्न नपाउने, सुरक्षा बिथोलिन सक्ने भन्दै प्रशासनले लगायो रोक। प्रशासनको सूचनापछि युवा संघको टोली पुग्यो सिडिओ कार्यालय। चितवनमा थपिए 950 नयाँ मतदाता। निर्वाचन आयोगमा नामावली दर्ता गराउनेको संख्या बढ्दो। नाम दर्ता गराउनेमा अधिकांश 25 वर्ष मुनिका। हमासद्वारा युद्धविराममा छुट्ने सूचीमा परेन विपिनको नाम, अवस्था अझै अज्ञात। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी, अझै अहंकार देखाउनु देशका लागि दुर्भाग्य।